तर अब कुटेपछि चाहिँ यो सुपसँग टक्क खाने हो है। ल त ब्रो, अब हतियार ल्यायो उसले, भान्जाले। यो ठुलो यो चाहिँ यसो एकछिन यस्तोमा डङ नगर है, किनकि यो हाम्रो फोहोर जान सक्छ यस्तोबाट। यस, यो चाहिँ हाम्रो ठुलो राइफल अस्ति जेन्जीले खोसेको यो चाहिँ हाम्रो यो राइफल हो। बिस्तारै एकदम स्लो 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 ब्रो, हाम्रो चाहिँ जेठो भान्जो। ल अब यसलाई यसरी ड्याङ काट्ने बिस्तारै हल्का, तर यस्तो मात्रै नठोकाउ ल, यहाँबाट ठोक्यो भने चाहिँ सिधै यहाँको काठ मकेको छ नि त, त्यही भएर चाहिँ बाहिर जान्छ। अनि आज किरा पनि यहाँ कुल्ची कुटिने हो किरा पनि। पखाइ लगभग यो लगभग आधी आधी कुटी, अझै पनि योभन्दा बढी कुट्नुपर्छ। यो कुट्दाखेरि चाहिँ तपाईँको पुरै तन्किनेवाला आयो भने चाहिँ त्यो चाहिँ चुइगम जस्तो तन्किन थाल्यो भने चाहिँ लगभग यो रेडी भयो भन्ने कुरा बुझ्नुपर्छ। जति राम्रो कुट्यो त्यति राम्रो, त्यति स्वाद, त्यति मिठो हुन्छ यो चाहिँ। अलिकति त्यो कुट्न चाहिँ एकदमै गाह्रो हुन्छ, तर खाना चाहिँ एकदमै, किनकि सुर्लुक सुर्लुक जान्छ। यसरी कुट्नुपर्छ है। यहीँ साउनी कम्मरमा हात लाएर बसिरहेछ, यहाँ भान्जा हानिदिइरहेछ। अब चाहिँ जब र्याल निस्किन थाल्यो है। यस गऱ्यो भने भन, म गर्छु। ओके, अब मेरो पालो, भान्जाले कुटिसक्यो। भान्जाले अलिकति यता लाइट देखाउँदा हुन्छ त। यो चाहिँ कुट्न साह्रै हुन्छ, ठुलो बल चाहिन्छ यसो लाउन चाहिँ। यो चाहिँ एकदमै गाह्रो हुन्छ कुट्नलाई, तर कुटिसकेपछि मजा आउँछ खान। तर यो मेसिनले नि कुट्न चाहिँ मिल्छ, तर यो मेसिनले कुटेको चाहिँ स्वाद खासै हुँदैन। यो चाहिँ पुरै ह्यान्डमेड हो। यो चाहिँ बङ्कामा हानेपछि चाहिँ यो चाहिँ मजा आउँछ खान। लगभग लगभग अब तयारी हुँदैछ, कति बेला यो बनाएर खाउँ भइसक्यो। यो चाहिँ धेरैलाई थाहा नहुन सक्छ। यो के भन्छ गरियो ढङढङे, यो ढङढङै बनाइदिन्छ नि त्यसले फेरि। जब जति यो कुट्यो त्यति जति जति कुट्यो त्यति यो तन्किन थाल्यो भने झन् गाह्रो हुन्छ कि कुट्नलाई।
बोल्दा बोल्दा गल्ली अरे।
त्यही भएर चाहिँ तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट मी।
लाइन गयो।
तर एक गाँसको अहिले
बाबुले जति पनि कुट्नु सकेन हौ।
कुट्छु म। यो रहरले हो नि त, यो रहरले खान खोज्यो हो। साह्रै नमिठो हुन्छ नि फेरि कुट्दा त, फेरि निल्ने बेला त सेकेन्ड झरिहाल्छ। ल अब हाम्रो कान्छो भान्जोको पालो। अब जेन्जीले अर्को, अघि जेठाले कुटेको थियो, त्यसपछि मैले, त्यसपछि यो लगभग लगभग यो भइसक्यो है। अलिक गिर्खा छ है, गिर्खा चाहिँ हुनु पर्छ, छेउमा चाहिँ नठोकाउँ है। ल